यता नि खोलामा पानी चाहिँ रहेनछ। यो चाहिँ रक्त चन्दन प्रायः सबै ठाउँमा देखिन्छ एक बाहुबली। ओहो, र हनुमानजीको भ्यू टावर पनि रहेछ है यतातिर। ढवाह ताल पुरा जङ्गल बाटो, साइड साइडमा 9 फिट गइरहेको रहेछ, बिचमा 8 फिट। अनि र धन्यवाद फर। र ठ्याक्कै 6 बजेको छ, यो रहेको छ रिभर साइड। नमस्ते फेरि होइन, यो के भन्ने रिजुम welcome के भन्ने होइन। जे होस् अहिले चाहिँ कति भएको छ भने 12:57। र हामी अब चाहिँ सिजी पार्क अघि नै भने जस्तै होइन, त्यो भर्खर मही खाएको, त्यही भएर यो लोकल प्रडक्ट प्रमोट गर्नुपर्छ भनेर होइन, यहाँ के एउटा बहिरहेछ त्यही खाएको। अनि अब हामी चाहिँ यो सिजी पार्क जान्छौँ पहिला, त्यसपछि यो के भन्छ देवघाट, त्यो पछि नारायणघाट लास्टमा हामी इभिनिङ हेर्छौँ होइन। त्यही हो। ल अब बाटो बाटो let's go हेर्छौँ। अब यो हिजो आएको बाटो हो क्या यो। हिजो बेलुका के सबै बन्द थियो नि त यो होइन पसलहरू, आज कस्तो रहेछ भनेर देखाउँछौँ हामी। ल यही हो हामीले खाएको मोही चाहिँ, गोपी मोही 70 रुपिस मात्र रहेछ।
लेफ्ट लागे विशाल चोक, ए यो विशाल चोक हो त। लेफ्ट लागे यो वीरेन्द्र क्याम्पस हो।
ए हामी राइट लगाएपछि कहाँ पुग्छौँ अब?
अब भोजार।
भोजार।
भोजार यो नहर चोक हो त्यो अघिको।
चोक पनि यो काम पऱ्यो नि मात्र याद हुन्छ।
मेरो त पुरै रिलेटिभ छन्।
We got our ride है, यो फ्यासिनो छ अनि यहाँ किलोमिटर देख्न सक्छौँ। अब चाहिँ आफ्नो के अरे अब के भन्ने, अब किलोमिटर कहाँ कहाँ कति कति छ भनेर पनि हामी देखाउँछौँ। अब चाहिँ यो चाहिँ रोड रहेको छ है, र अहिले चाहिँ 110 भएको छ। So let's go. अब यस्तो खाली ठाउँ छ होइन, अब के भन्ने अब यसलाई। जाँदै थियो बिचमा अर्कै हो क्या हामी होइन। अनि यो जुन चाहिँ प्याक भइरहेछ ठाउँ होइन, यो चाहिँ सिजी मार्क ल्यान्डमार्क भन्ने रहेछ यो ठाउँ चाहिँ। यहाँबाट निस्किने कता र उता रहेछ। योभन्दा फर्स्टमा चाहिँ के हो भने यहाँ एउटा तल there is someone कता छ यार। यहाँ चाहिँ प्रायः सबै कस्तो नि बच्चाहरूलाई फोकस गरेर बनाएर चाहिँ यो भयो होइन। यता पनि देख्न सक्छौँ हामी, फोटोग्राफिङहरू भइरहेछ। सो यही रहेको छ, के अरे के भन्छ यो, where the heck is this? र जुन चाहिँ देख्न सक्छ यो पछाडिको, यो अगाडि चाहिँ यो वीरेन्द्र मल्टिपल क्याम्पस रहेछ यो छ ल सिजी ल्यान्डमार्क। अनि यो चाहिँ सबभन्दा पुरानो क्याम्पस भनेर भनिँदो रहेछ होइन। अनि के अरे सन्दीप लामिछानेले यहाँ क्रिकेट खेल्ने पनि ठाउँ यही हो अरे क्या। अब हामी let's go. We got the new scooty है। अनि किलोमिटर यति भएको छ। र यो वीरेन्द्र क्याम्पसबाट कति बज्यो, 1:30मा हामी हिँड्दैछौँ। Let's go. यो हाइवे चाहिँ सेम यो काठमाडौँमा कुदाएर भक्तपुरको बाटो कुदाइरहेको जस्तो फिल हुँदो रहेछ है। देख्न सक्छौँ माथि के कस्तो छ। र यो रहेको छ नारायणी पुल। पानी नै अब छैन भन्न पनि मिल्दैन है। यो बाटो पहिला आउँदाखेरि पिच गर्दै थियो क्या होइन, बाटो बिग्रिएको थियो, अहिले त फिलिली रहेछ। ओ हो क्या, यो तल डाइभर्ट गरेको छ होइन, माथि पुल नभएकोले। अनि यो माथिकै बाइकहरू गइरहेको छ क्या। यो सिम्बल देखेपछि त बुझ्नु पर्ने हो नि होइन। अनि बिच बाटोबाट यही हो क्या, ट्राफिक रुल किन काम लाग्छ भन्ने कुरो चाहिँ यो हो क्या। यिनीहरू फर्किरहेको छ क्या होइन। डाइभर्जन भनेपछि त डाइभर्जन बुझ्नुपर्ने हो नि मान्छे होइन। यहाँ चाहिँ यस्तै हो, यो बाटो भयो होइन। अनि साइड साइड अब यो के के राखिरहेको रहेछ यो पसलहरू, अनि यो पुल बनाइरहेको रहेछ। अनि त्यही भएर अनि यताबाट डाइभर्ट गरेर रहेछ। यो बाइक पनि यहीँ माथि चढेर आयो कि, यो पनि भयो। हो देख्न सक्छ ढवाह ताल यता जाने रहेछ। ए यो पनि रहेछ, त्यो पनि कुनै दिन अहिले फर्किँदाखेरि जानुपर्छ। यस्तो यस्तो यमराज ट्रकहरू होइन रङ बाटो आइरहेको छ क्या भयो त यसरी होइन। यहाँ पनि एउटा मन्दिर रहेछ है, यो मन्दिर चाहिँ थाहा भएन। Hotel river bank, ए हनुमान मन्दिर समिति भनेपछि त्यही हो। र अब यस्तो बिचबाट छिराउनु पर्ने छ। ओ कस्तो यार रमाइलो यार। ओहो अब त खाली यार बाटो देख्न सक्छौँ होइन। यो खोला साइड खोल खोलै जाँदैछ बाटो। यस्तोमा अब कुदाउने त यार बाटो बाटोमा चाहिँ हेर्ने हो भने त धेरै मन्दिरहरू रहेछ यतातिर। एक्सिडेन्ट एरिया अरे है, होसियार हुनुपर्छ यता चाहिँ। हरियाली हेरौँ हरियाली। यता नि खोलामा पानी चाहिँ रहेनछ यार। पानी खै खोलामा पानी खै। विरक्त लाग्दो कुरो चाहिँ के छ भने होइन, यहाँ चाहिँ 80 स्पिडमा कुदाउनु मिल्छ क्या होइन। यो स्कुटी फुल बटारिरहेको छु म होइन, यो 40 भन्दा त माथि जान्छ जस्तो लाग्दैन क्या होइन। त्यही भएर यो कुदै कुदैन क्या, ल फुल स्पिड भइरहेछ होइन, कुदिरहेकै छैन क्या। टाङ्गी चोक 214 फाइनली हामी आइपुगेको छौँ होइन यो ठाउँमा। यो चाहिँ बडो ऊ रहेछ क्या, के भन्ने अब त्यसलाई। यो बाटो यो 80 किलोमिटर पर आवर कुदाउन मिल्छ होइन, स्कुटी 40 भन्दा बढी जाँदैन क्या। अब यही छ होइन, अब हेर्छौँ हामी। र यहाँ रहेको छ होइन यो चाहिँ। अनि यो जुन चाहिँ टिकट सिस्टम छ यो चाहिँ भित्र के अरे एउटा म्युजियम छ क्या, म्युजियम जानको लागि मात्रै काट्यो। यहाँ पानी आउँथ्यो अरे, यो पानी पनि आएन यसमा। यो मोबाइल तातेकोले अड्केको छ यो टक रहेको छ। कृष्णको होल स्टोरी। अब यो के अरे के अब बुझिन्छ सबैले होइन। यो भयो कृष्ण लीला, कृष्ण जस्तो के पाउनुपर्छ भनेर व्रत बस्छन् हेर हामी जस्तो। र मामालाई मारे होइन त शकुनी। यो रहेको छ भगवती गीता। यो चाहिँ पानी आउँथ्यो रहेछ यो पेट बाटिका। ए रक्त चन्दन तस्करीमा सिजीलाई भन्नु हुँदैन यार भिडियोमा चाहिँ। जे होस् यहाँबाट उता जानलाई चाहिँ हो कि अरे टिकट चाहिने। हामी चाहिँ यहाँतिर हुन्छ अब। ए यहाँभित्र जानलाई पनि टिकट चाहिने हो क्या हो, यही होला। पार्क चौरमा हिँड्न मनाइ छ, हिँड्न चाहिँ मनाइ छ, तर बसेर चाहिँ फोटो खिच्न पाइन्छ। कृपया जुत्ता चप्पल यहाँ खोल्नु होला। यो त होम गर्ने ठाउँ हो क्या अरे चाहिँ है। ओहो 108 शिवलिङ्गको महत्त्वहरू देखेको छौँ। र यहाँ देख्न सक्छौँ यो चाहिँ प्राय 108 भनेको म्याजिक वर्ड भन्ने के अब के भन्ने त्यसलाई होइन, प्रायः सबै ठाउँमा देखिन्छ क्या 108वटा। यो चाहिँ विष्णु, यो जुन चाहिँ शङ्ख छ, अब यो शङ्खबाट पानी आइरहेको छ। घाँसमा टेक्न मनाइ छ। र यो रहेको छ बाहुबली महावीर श्रीराम, ए यही हो श्रीराम लक्ष्मण र सीता। वाह, ए जय काली दुर्गा भगवती, दामी रहेछ माथि। यहाँ चाहिँ रहेको छ यो 10 अवतार। यो विष्णुको 10 अवतार प्राय अब हामीले के अरे प्राय जतातिर पनि लेखिरहेको हुन्छ क्या यो 10 अवतार। यो पनि सोको लागि हो क्या चस्मा र यो के हो यो शालिग्राम। अनि उयो भित्रको मन्दिर चाहिँ आज बन्द रहेछ अहिले चाहिँ, यो बिहान चाहिँ खोल्थ्यो है, आरती हुन्छ त्यहाँ। यता रहेछ यो कसको रहेछ, जीवनभर नित्य सेवा गर्ने परम भक्त स्वर्गीय के हो लुङ चौधरी,
लुनक दास चौधरी के हो कि लुनक दास चौधरी हो।
यो विनोद चौधरीकै कोही हुनुपर्छ।
बुवा।
ए बन्द गरेको छ, यो बिहान हुन्छ यो चाहिँ है, आरती हुन्छ पूजा हुन्छ यहाँभित्र, अहिले बन्द रहेछ। लक्की भन्ने कि के भन्ने होइन, अहिले ठ्याक्कै 2:51 भएको छ र 3 बजीसम्म मात्र बन्द हुने रहेछ। यहाँ चाहिँ ठ्याक्कै रहेको छ। यो चाहिँ फोटो खिच्न मनाइ छ, त्यही भएर हामीले खिचेनौँ। यो कस्तो यो घाममा बस्दा बस्दा यसै त के अरे मान्छे कालो झन् कालो यार, अड्किरहेको छ यो डबल क्यामेरा भएकोले तातेकोले। त्यही हो सिजीमा यति हो कि अरे, सिजी नेट यताउति राखिरहेको रहेछ। यहाँ हो, we have already seen this, now we are going to exit. यो चाहिँ कस्तो भने नागले ताने होइन के गरेको थियो, कृष्ण मन्दिर के हो कि अरे, कृष्ण समथिङ स्टोरी छ यो चाहिँ होइन, कसैलाई थाहा छैन यसो भन्नु होला कमेन्टमा। यहाँ त अब सिजीको भइहाल्यो, यहाँबाट एक्जिट छ। अब निस्किँदाखेरि चाहिँ यस्तो कता हो एक्जिट, यति हो हामीले देख्यौँ होइन। यहाँभित्र चाहिँ यो प्रडक्टहरू रहेछ सिजीले बेच्न राखेको। अनि यो चाहिँ अब यो कृष्णले अर्जुनलाई यो के भन्न लगाएको भन्ने हो यो चाहिँ। यहाँ चाहिँ अब यति रहेको छ, यहाँ पनि हेरिदिइहालौँ फेरि। यो चाहिँ यो अड्किरहेको छ क्या तातो भएर होइन। अनि यति भन्दै हामी चाहिँ यहाँबाट बिदा माग्छौँ यो टाटा। अनि एउटा के देखाउन लागेको छौँ भने हामी होइन एकैछिन यता आइपुग्दाखेरि चाहिँ यति भएछ। ल हामी यहाँबाट हिँडेको छौँ। अनि जुन चाहिँ अटो पछाडिको देखाएको छौँ होइन, त्यसले चाहिँ यहाँबाट पर पर्सन इन्डस्ट्रियल पार्क छ 200 रुपियाँ लिने रहेछ। धेरै भयो भने 4-5जना भयो भने, एकजना भयो भने चाहिँ 600-700 लिने रहेछ यो नारायणघाट पुग्नलाई यहाँबाट। त्यही अब 22-23 किलोमिटर छ अरे, त्यही भएर त्यो अनुसार प्लान बनाउन सकिन्छ। अहिले चाहिँ 4:03 भएको छ। अब उता फेरि कति यही हो क्या 80 किलोमिटर छ, किलोमिटर पर आवर कुदाउनु मिल्छ होइन। स्कुटी 60-40भन्दा माथि जाँदै जाँदैन। स्कुटी यस्तो छ कि टिफरले यो के भन्छ ट्याङ्करले सुद्धा ओभरटेक गर्छ क्या कस्तो। ल आयो आयो आयो।
र हामी चाहिँ यो भन्ने ठाउँमा छौँ। यसरी हिँड्नु चाहिँ हुँदैन होइन, तर हामी चाहिँ हिँड्दैछौँ, यो देख्न सक्छौँ। र यो चाहिँ के हो, Chaudhary foundation initiative village Kujal
hotel नै छ यहीँ, केही खाने हो र?
होइन, होटेल मात्र छ, यसो होटेल हेरौँ मात्र। होटेल रहेछ यहाँ रहेछ। ल यो चाहिँ यस्तो रहेछ। यो अब के के छ यतातिर होइन, यस्तै छ। अनि अब यो टाइम लाग्ने होला त्यो भित्रतिर होइन। यहाँ पनि त्यो टिकट सिस्टम सेम हो भिजिटको लागि चाहिँ, पर पर्सन 200 अनि स्टुडेन्ट 100। अब टाइम लाग्छ यहाँ धेरै। हामी चाहिँ उता के अरे देवघाट जानु छ, कता कता घुम्नु छ नि होइन, त्यही भएर हामी यहाँ वेस्ट नगरिकन हामी अगाडि लाग्छौँ। र यो जुन चाहिँ यो बाटो छ हाइवेमा चाहिँ यसरी this is only for experience के भन्छ त्यसलाई, त्यो हो होइन। नर्मल मान्छे चाहिँ यसरी नजानु होला। ओए र यो रहेको छ, जाँदैछौँ हामी, अघि नै भनिहालेँ होइन। यो चाहिँ कस्तो भने फुल डे ट्रिप हुन्छ यिनीहरू, यो म्युजियम यताउति घुम्ने, उता हामीले सिजी धाममा पनि त्यस्तै देख्यौँ होइन। यो टाइम लाग्छ क्या त्यता घुम्नु जानलाई, त्यही भएर हामी चाहिँ ओहो कस्तो ठाउँबाट छिरा भाइ, सही हो ठाउँ चाहिँ। हेलो देख्न सक्छौँ होइन। यहाँतिरको यो भने नि मैले हामी अघि नैदेखि हेरिरहेको थियौँ होइन, लेडिजहरूले साइक्लिङ, गोर्खा बिहोरी रहेछ त, हनुमानजीको मन्दिर यहाँ रहेछ। यो सबै यो पढाइ हुने रहेछ। हामी फर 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 मात्र यसो राउन्ड हानेर यो ठाउँ छ भनेर मात्र देखाउन खोजेको हामीले। यो भइहाल्यो होइन। हेलमेट पनि नफुकालिकन। हिमालयन शमशेर राणाज्यूबाट समुना घाटे यो जमानाको रहेछ। ओहो हेरौँ यता के को मन्दिर हो यो। र यहाँ अध्यक्ष कृष्ण प्रसाद कँडेलबाट 2 लाख रुपियाँबाट बनाउनु भएको रहेछ। आश्रम हो यो। यस्तो हो। अब आज अलिकति ठाउँ मात्र हेर्छौँ होइन, पछि फेरि आइहाल्छौँ हामी, पछि अलिक डिटेलले कभर गर्ने गरेर। आज चाहिँ हामी यसो के के मन्दिर छ भनेर मात्रै देखाउँछौँ। यो चाहिँ के रहेको छ भने ओहो यहाँ पनि रहेछ 108वटा। कसको सिद्धितारा दुर्गा भनेर रहेको छ। र यो सबै दिएको रहेछ। यो त मैले बिर्सिरहेँ यो ठाउँ। ओके here we have. अब यहाँ केही त भन्छ, हेर सुनौँ होइन मन्दिर। यहाँ चाहिँ यो गुरुकुलको शिक्षा पनि दिइने रहेछ। यो ठाउँ कहाँ हो कहाँ हो कि महादेवको मन्दिर रहेछ, त्यति हो। अब तल हामी फेरि हनुमानको मन्दिरमा गएर रोक्छौँ हामी। कस्तो के क्युटी सही होइन। यहाँ मन्दिर परिसरबाट हामी राउन्ड हानेर बाहिर निस्किन्छौँ। अब यो रहेछ मन्दिर चाहिँ यहाँबाट के रहेछ भने त सार्वजनिक शौचालय रहेछ। स्कुटी कुद्दैन, बसले ओभरटेक गर्नु लाग्यो। र यहाँ अघि हामीले देखेको मन्दिर हो यो हनुमान मन्दिर होइन। के कस्तो रहेछ भनेर अब Kalika medical and technical institution Shri Hanumanji कि चाहिँ जाँदैछौँ। ए हनुमानजी कि जय, जय बजरङबली होइन।
जय बजरङबली भन्नु पऱ्यो नि त।
अनि यहाँ चाहिँ यो खोलाको ठ्याक्कै किनारमा आइपुग्ने रहेछ। ओ हनुमान कुण्ड। ए भजन अघि ढिला भएछ यार, हामी भजन सजन सुरु भयो कि अब स्टार्ट हुन लाग्यो कि के हो है। धर्मकुण्ड के हवन कुण्ड रहेछ, यज्ञ मण्डप। यो सक्यो हो कि सुरु हुन लाग्यो है? यो जुन चाहिँ भइरहेछ नि, सो सक्यो हो कि सुरु हुन लाग्यो?
सुरु हुने हो 5 बजे।
यो सधैँ हुने हो कि आजै मात्र हो के हो है?
शनिबार शनिबारको कार्यक्रम हो। योभन्दा पहिला उता भएको थियो, अहिले यता भइरहेको।
उता भन्नाले कता?
कालिका मन्दिर।
उता कालिका मन्दिरमा? ए आज
यो शनिबार यहाँ।
यो चाहिँ अब हामी माथि मन्दिरतिर जान्छौँ र हनुमानजीको मन्दिर चाहिँ यस्तो रहेछ। राउन्ड हान्दैछौँ मेन माथिको आर्किटेक्चर देखाउनु लाग्यो क्या मैले। हनुमान मन्दिर, श्री हनुमान मन्दिर। यस्तै हो, अब कुदै कुदै छौँ मन्दिर छिर्यौँ। यो पछाडि पनि यसो राउन्ड हेरौँ न, यो के रहेछ भनेर यसो हेरेर अब आउने। अनि यो त अब यहाँको के भन्ने हो यसलाई, ट्रेडमार्क नै भन्दा नि हुन्छ। Okay, so is here, this is Mahadev. ए महादेव हो होइन, महादेव हुनुहुँदो रहेछ यतातिर। अनि यहाँबाट बाहिर हेरेपछि यही हो नारायणी खोला। अरू बेला पाइँदैन, अब यही बेला हो। यो के के हो निकालेर लगाइरहेको छ होइन, के दोहन भन्छ, नेचरलाई दोहन गरेको भनेर भनिन्छ नि होइन। अनि त्यसपछि यहाँ हनुमान मन्दिर समिति एउटा गेट रहेछ यता। हो यही रहेको छ सर। उता भजनको लागि तयारी गरिदिँदैछ, अनि त्यही भएर हामी चाहिँ यसो सर्कल हानेको। यही हो वरिपरि गेट लगाएर रहेछ, जान चाहिँ मिल्ने रहेछ माथि। अनि यहाँ पब्लिक टोयलेट पनि रहेछ, सुविधा दिएपछि युज गरिहाल्नुपर्छ। यो चाहिँ यो परिसरको साइडको रहेछ यो होइन। जय श्रीराम। यही हो हामी गइरहेको। यता चाहिँ के बनाइरहेको हो? यो मन्दिरै हो? यो मन्दिरै हो? के बनाउनु लाग्यो त? हजुर, ए हवन कुण्ड। ए त्यो बाहिर टाँसिरहेको त्यही हो त्यो? ए ओके। यो अब सम्पन्न हुनु कति लाग्ला समय? एक महिनाभित्र? ए भनेपछि आजको एक महिनाभित्र यो सम्पन्न भएको देख्न सकिने रहेछ। ल, यज्ञ कुण्ड होइन त, हवन कुण्ड। ओके, अब यहाँ म्युजिक
पूर्ण सदस्यज्यूहरूप्रति विशेष सम्मान भाव व्यक्त गर्दै गैंडाकोट युवा भजनले सञ्चालन गरेको सुरुवात गरेको
सुरु हुन लागेको छ। 5 बज्न लाग्यो ठ्याक्क 5।
युवा भजन कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई राधे राधे भन्दै अब हाम्रो कार्यक्रम सुरु हुन गइरहेको छ। त्योभन्दा अगाडि हामीले पहिलो कार्यक्रमको रूपमा कालिका मन्दिर कालिका आश्रममा हामीले पहिलो कार्यक्रम सम्पन्न गरेका थियौँ र वडा नम्बर 8बाट युवा भजन समूहको लागि विशेष सहयोग गर्नुभएको थियो।
ओके,
अहिले यहाँ सबैजना उपस्थित हुनुहुन्छ हुनुहुन्न। भजन गाउँदा गाउँदै बिचैमा चाहिँ हामीहरूले चाहिँ बोलेर बिचमा कार्यक्रमलाई अलिकति खल्लो नबनाउने भनेर चाहिँ सुरुवाती रूपमै उहाँ होइन, यहाँ हामी आफ्नो लागि पोस्ट भन्दा पनि आफ्नो धर्म संस्कृतिको रक्षाको लागि सबैजना लागेका छौँ र सबैजना हामी यसको सदस्य बन्नेछौँ।
सुरुमै
यहाँ जति पनि उपस्थित हुनुहुन्छ हजुरहरूले सबैजनालाई आफ्नो टोल छरछिमेकमा यही कुरा बुझाइदिनु हुनेछ भन्ने पूर्ण आशा पनि गर्न चाहन्छौँ।
ल सुरु भयो।
परब्रह्म तस्मै श्री गुरुवे नमः।
यो चाहिँ कति मिनट लागेको छ भने 5-6। हनुमान मन्दिरमा यो हाम्रो गैंडाकोट युवा भजन
कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासा।
बाटद्वारा आयोजित कार्यक्रम रहेको छ यो।
मन्दिरबाट खोला नारायण खोला हेरिसकेको छौँ। अब हामी देवघाट आएन, एउटा के दह छ ताल। फेरि आज अलि रस रस पाराले होइन, यो बाटोमा के के छ सब देखाउँदैछौँ हामी है। The power of के भन्ने हो यसलाई, भक्तजन फेथ। यो चाहिँ खाली थियो क्या यो अघि आउँदाखेरि, अघिको हेर्न सक्छौँ होइन एकैचोटि। ओहो let's go. टुटुङ टुङ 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 बनाउँदै रहेछ यतातिर। भ्यू टावर पनि रहेछ है यतातिर। यस्तो डाउनमा भ्यू टावर कसले बनाउँछ यार? केपी ओलीले। अब हामी यो ताल जाँदैछौँ, ढवाह ताल। यहाँबाट तल रहेछ ढवाह ताल। यो के ताल भने ओए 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 ओए, यहाँ जे होस् जाँदैछौँ हामी। बाटो चाहिँ अलिकति अफ रोड रहेछ यो है। अब 800 मिटर भनेको अब नर्मली 1 मिनटको बाटो हो त्यो, तर अब यो कति 3 मिनट जति लाग्ला त्यति हो। हेर्छौँ कस्तो छ ताल। गेट त आइपुग्यो होइन। यो के अरे हरन बाइक सबै बच्छ जस्तो लाग्छ स्कुटीको है। त्यहाँ रहेछ गेट। पुरा जङ्गल बाटोमा छ त यार, के हो पुरा जङ्गलै जङ्गल छ त यार यता त। यहाँ आइपुग्यो के हो। यहाँ रहेको छ यो नन्द सामुदायिक वन उपभोक्ता समितिको उयोहरू रहेछ होइन, त्यहाँ देख्न सक्छौँ हामी। अनि बाटो त अब देखिहाल्यौँ हामीले होइन। अब यहाँ ताल हेर्दैछौँ हामी कस्तो छ भनेर। यो के हो? दवा
दबाह
ढ लेखेको त्यो।
ए धवा।
दबाह।
अनि यो कसको नामबाट बनायो कि के हो त यो? अब अरू जग्गा यो तालमा परिणत गर्न मिल्छ त्यतिकै भनेर भन्नु, त्यति सोध्नु खोजेको।
त होइन, त्यो त उपभोक्ता समितिकै ताल हो कि उहाँहरूलाई नै त्यो।
यो उपभोक्ता समितिकै यहीँभित्रकै।
र यस्तो जङ्गलमा ताल हेर्न को आउँछ? हामी आउँछौँ। यो सिसी क्यामेरा पनि रहेछ है, सचेत हुनु होला, अनैतिक कार्य गर्न पाइँदैन यता। अनि यस ढवाह तालमा पौडी खेल्न सख्त मनाइ छ, कारण त भने बुझिहाल्यौँ होइन। साइड साइडमा 9 फिट गहिराइ रहेछ, बिचमा 8 फिट, अनि साइडमा अब यहाँ हामीले देखिहाल्यौँ होइन। अनि समिति के के गरिन्छ के के हुन्छ भन्ने कुरो पनि हामीले सुनिहाल्यौँ होइन। अब यति हो। यो चाहिँ अब कसरी पर्यटक हिसाबले अलिकति पिछडिएको भन्नाले पनि अलिकति थाहा नभएको ठाउँ हो क्या यो चाहिँ। यो 4 वर्ष त भयो अरे बनाएको होइन, त्यही भएर। अनि अब चाहिँ यति भन्दै हामी फेरि हाम्रो जर्नी चाहिँ देवघाटतिर रिज्युम गर्छौँ। यस्तो जङ्गलमा बिचबिचमा होइन पुरा ताल हेर्नु को आउँछ, ताल एक्सप्लोर गर्न, अझ ताल के भन्ने पत्ता लगाउन हामी आउँछौँ नि होइन। रहेको छ यो जुन चाहिँ वन छ होइन, हामी यहाँबाट चाहिँ निस्केको छौँ, तल जाने हो अब चाहिँ तलतिर। र धन्यवाद फर भिजिटिङ। र ठ्याक्कै 6 बजेको छ, र ठ्याक्कै 6 बजेको छ होइन। नारायणी हामीले सनसेट यताबाट भइरहेको के होइन, देख्न सक्छौँ। नारायणी पुल, ए अर्को पुल पनि खन्दै रहेछ तलतिर। के हेऱ्यो भने त के हेऱ्यो हो त, माछा मारे हेऱ्यो क्या। यहाँ देख्न सक्छौँ, यहाँबाट सिधा मुगलिन।
मेडिकल कलेज नयाँ हो कि त्यही हो?
के को?
सिएमसी।
ए सिएमसी, ओके। यो सेतो चाहिँ सिएमसीको रहेछ। त्यहाँ देख्न सक्छौँ हामी जहाँबाट सुरु गरेर त्यहाँ आइपुगेको छौँ होइन। यो चाहिँ र 604 ठ्याक्कै भने नि हुन्छ, यहीँतिर हो। ल आजको चाहिँ यहाँको ट्रिप यहीँसम्म इन्ड गर्छौँ हामी।
अब यसपछि जान चाहिँ हामी देवघाट जान्छौँ होइन, तर यहाँ चाहिँ देखाएको मैले 609। ल हामी चाहिँ यो रहेछ यो वीरेन्द्र मल्टिपल क्याम्पस होइन। अनि उयो चाहिँ सिएनसी चितवन मेडिकल कलेजको रहेछ यो। यो यस्तै हो कि होइन त, स्कुटी देखिहाल्यौँ होइन। अनि कति बजेको छ भने 6 बजेर 7 मिनट गएको छ। अब हामी देवघाट जान्छौँ, अब एकछिनमा कुर्दैछौँ हामी। यो रहेको छ रिभर साइड, आमामा दामी आउँदो रहेछ त्यो। ओहो बेलुका नारायणी खोला, यहाँ पुल बनाउँदो रहेछ यो चाहिँ साइडको। अब हामी लाग्दैछौँ कता हो, 7:21 भएको छ। अनि के हो भने यो अलिकति हामीले अब खाजा खाने टाइममा अलिकति उ गऱ्यौँ होइन, अनि पानी पऱ्यो कि, त्यही भएर अब हामीले चाहिँ के सोच्यौँ भने देवघाट अब भोलि कि त नेक्स्ट टाइममा राखेर आज चाहिँ हामी टाढी पुग्न जाँदैछौँ। अनि टाढी पुगेपछि अब भोलि सौराको लागि छ नि त, त्यही भएर बिहान अनि 2 बजे फेरि जानुपर्छ। त्यही भएर हामी चाहिँ